राजतन्त्र खायो, सबै सिद्ध्याएर आएको पार्टीलाई सिद्ध्याउँछु भनेर अब लाग्ने को भने माधव नेपालदेखि लिएर माधव नेपाल देशभरि दौडाए गरेर कुदेर बुढेसकालमा चुप लागेर घर बस्नु नि पार्टी छोडेपछि बेकारको तमासा गर्नलाई चाहिँ उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ। किन भन्दा एमाले सिद्ध्याउन, किन सिद्ध्याउनु पर्यो भन्दा एमाले त अचम्मै गरो, यो 3.5 वर्ष सरकार चलाउँदा कोभिड लागेको छ, विकास भइराखेको छ, कोभिड लागेको छ, धरहरा उठिराखेको छ, कोभिड लागेको छ, एकीकृत बस्तीहरू बनिराखेका छन्, कोभिड लागेको छ, पुनर्निर्माण कार्य अगाडि बढेको छ, स्कुल बनेका छन्, कोभिड लागेको छ। कोभिडका बेला 210वटा बाटो एकैचोटि शिलान्यास गर्छ अभियान विकासको, 210वटा बाटो एकैचोटि शिलान्यास देशभरिको, 396वटा अस्पताल एकैचोटि शिलान्यास। बत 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 बोलेर यो त के गर्न आँट्यो एमाले? रानी पोखरी पनि बनाएको बनाइछ, दरबार हाई स्कुल बनेको बनाइछ, यसा बसन्तपुर बनेको बनाइछ, उता पाटन बनेको बनाइछ, यता धरहरा उठेको उठै छ, उता आर्मी हेडक्वार्टर त्यत्रो बनेको छ, यता एउटा विश्वविद्यालय सुरु गरेको छ, उता रङ्गशाला, उता सभा हल। यसपल्ट हामीले महाधिवेशन गऱ्यौँ, हामीले डिजाइन गरेर, हामीले सुरु गरेर, हामीले शिलान्यास गरेर, हामीले उद्घाटन गरेर महाधिवेशन पनि खासै खाटी उद्घाटन त महाधिवेशन गरेर गऱ्यौँ नि हामीले। महाधिवेशनको अघिल्लो दिनसम्म के भन्दै थिए, हल बनेकै छैन त्यत्तिकै उद्घाटन गर्ने भनेर। नबनिकन त्रिपाल टाँगेर गऱ्यौँ हामीले महाधिवेशन, त्रिपाल टाँगेको थियो। अनि रातारात के जादु गरेर हामीले निकाल्यौँ स्वस्थानी व्रत कथामा जस्तो। त्यसकारण यो हाम्रो विकासको अभियान देखेर हाम्रा विरोधीहरू आत्तिया छन्। यो एमाले विरोधी जुन, यो एमाले विरोधी भनेको वास्तवमा देश विरोधी हो, राष्ट्रियता विरोधी हो। किनभने किन एमाले सरकार ढाल्न पर्यो, कुन दिनदेखि नढाली नहुने कसम किन खानु पर्यो यिनीहरूले भने जब लिम्पिया दुरालीपुले कालापानी सामेल गरेर नक्सा छापियो, यिनको मन चाहिँ नि, यिनको छाती मुटु मात्रै होइन, सिँगै छाती, कलेजो फोक्सो सबै हुरहुर जल्यो। तपाईँहरूले सुन्नुभयो होला, सम्बन्ध बिगार्यो, अन्तर्राष्ट्रिय छिमेक सम्बन्ध बिगार्यो, जमिन छोडिदिएर सम्बन्ध सुधार्ने। हामीले हाम्रो जमिनको दावा गरेर नक्सा निकाल्दा सम्बन्ध बिगार्यो भन्नेहरू लेन्डुप दोर्जे मेन्टालिटीका मान्छेहरू। लेन्डुप दोर्जेले सिक्किम सुम्पियो, सम्बन्ध सुधार्यो। अलिक पछि बुढेसकालमा पहिले जाँदा रेड कार्पेट ओछ्याउँथे, पछि दर्शन भेट पाउन भन्दा सेक्सन अफिसरले त के सुब्बाले पनि दर्शन भेट दिन छोडो दिल्लीमा, छक्क पर्यो। सम्बन्ध सुधार्दा जिम्मा लगाइदिएर सम्बन्ध सुधार्दा कस्तो रहेछ यो लेन्डुप दोर्जे मेन्टालिटी हो, सम्बन्ध बिगार्यो भने। अनि हामी कम्फर्टेबल सरकार बनाउँछौँ नि, हामीलाई देऊ न भनेर हार गुहार गरे। कम्फर्टेबल, यो चाहिँ कम्फर्टेबल भएन अरे, अप्ठ्यारो भयो अरे। त्यसकारण कम्फर्टेबल सरकार, कम्फर्टेबल सरकारको हामीले देख्यौँ नि कस्तो कम्फर्टेबल सरकार रहेछ। तुइन काटेर के धामी अरे, जयसिंह धामी, तुइन काटेर जयसिंह धामीलाई महाकालीमा बगाउँदा चुइक्क। अनि त्यहाँ तुइन काटियो अरे नि, पत्रकारहरूले नबोल्नुहोस् है, नबोल्नुहोस्, पत्रकारहरूले नबोल्नुहोस् भनेको छ। तुइन काटियो, मान्छे खसाइयो, के हो भन्दा गृह मन्त्रालयबाट परिपत्र जारी गर्छ नबोल्नुहोस् भनेर। नेपाली नागरिक अन्यायपूर्ण ढङ्गले कुनै पनि हिसाबले कुनै पनि गल्ती होला के होला, तर तुइन काटेर झराएर नदीमा खसाउन पाइन्छ? यस्तो कुरामा पनि बोल्न नसक्ने हुतिहाराहरू देश घुमेर के भन्दै हिँडेका, जनताका अगाडि डाँट कुरा के बोल्दै हिँडेका। जयसिंह धामीलाई तुइन काटेर झराउनु बेठिक हो, गल्ती हो, अपराध हो, त्यो दोषीमाथि कारवाही हुनुपर्छ भनेर भन्न सक्ने कि नसक्ने? त्यो भन्न नसक्ने बिचरा। अनि मैले एकपल्ट भनेको थिएँ, यिनीहरूले के भन्छन् त भन्दा यिनीहरूको एउटै मात्रै कुरा छ। मैले एकपल्ट भनेको थिएँ, केपी ओली, केपी ओली, केपी ओली, त्यही हो यिनीहरूको, अरू केही छैन। धारे हात लायो, केपी ओलीलाई सरापो सरापो। किन केपी ओलीलाई सरापेको भन्दा केपी ओलीले एमालेको मनोबल उठाउने काम गर्छ, जनताको मनोबल उठाउने काम गर्छ, विकासका सपना देखाउने काम गर्छ, त्यो सपनाको बाटोमा हिँडाउने काम गर्छ, त्यसकारण सिद्धियोस् भन्ने। म अस्पताल गएँ भनेपछि यिनीहरूको चेहरा उज्यालो, 100 वाटको बत्ती बले जस्तो छ। अस्पतालबाट त डिस्चार्ज भयो अरे भने झ्याप्प बत्ती त। यिनीहरूको राजनीति त्यति हो। एमाले कसरी सिध्याउन सकिन्छ, कसरी कमजोर पार्न सकिन्छ, त्यही हो यिनीहरूको राजनीति। तर म यिनीहरूलाई गाली गर्दिनँ। एक त यो शुभकामना आदान प्रदान त्यसमा गर्नै भएन गाली, कुनै गाली गर्दिनँ। यिनीहरूको मतीको मात्रै कुरो गरेको, बिनसिद्धि दुःख पाएका छन् भनेर चिन्ता मात्रै लाग्यो। उनीहरू किन कुद्या? तपाईँहरूले एउटा उत्साहको वातावरण ल्याउनु भएको छ। सिन्धुपाल्चोक एक छ। मलेसियामा यहाँ हामी जय नेपाल भन्छौँ, नमस्कार भन्छौँ, के भन्छौँ नि, त्यहाँ अभिवादन गर्दाखेरि एक मलेसिया भन्छ। उनीहरूको अभिवादन गर्दा एक मलेसिया। मलेसिया दुईटा छैनन्, फुट छैन, मलेसिया एक छ। उनीहरूको अभिवादन गर्दा नमस्कार नभनेर एक मलेसिया। त्यस्तै हाम्रो अभिवादनै जस्तो भएको छ, एक एमाले, एकताबद्ध एमाले। अलिक दिनसम्म माधव नेपालले एमालेका दुई चारवटा प्वाख टाँसेर आफूलाई एमाले भने भित्तामा देख्नुभयो होला नि तपाईँले, माधव नेपालले गरेका भेलाहरू नेकपा एमालेको राष्ट्रिय भेला भन्छन्, नेकपा एमालेको कुनै के भेला भन्छन्, एमालेको के भेला, एमालेकै नाउँमा मान्छे अल्मल्याउन सकिन्छ कि भनेर त्यो कलाकारहरूले एउटा गीत गाए नि, साई पनि एमाले मै पनि एमाले, त्यस्तै गरेर त्यो गीत त एमाले सबै हौँ भन्नका लागि गरेको थियो, उनले चाहिँ झुक्क्याउनका लागि मै पनि एमाले भने। एमाले रहेछन् कि के रहेछन् अहिले देखिएन। उनका लागि एउटा स्वागत गेट बनाइयो, एउटा महल बनाइयो, सोफाहरू स्वागत गरेर बसाउने आराम गराउने सोफाहरू बनाइयो। तपाईँहरूले सुन्नुभयो होला नि, 10 बुँदे सुन्नुभयो होइन, अनि जेठ 2 सुन्नुभयो होइन। यी सबै के भने गेट महल यी सबै माधव नेपालका लागि बनेका थिए। वास्तवमा माधव नेपाललाई जान नदिन आउनका लागि गेट बनाएपछि फर्किन्छन् कि फर्किने ठाउँ चाहियो भन्छन्, ल नि त ठाउँ 10 बुँदे जेठ 2 के के सबै गऱ्यौँ हामीले। गरिसकेपछि उनले मान्दैन भने हामीले भन्यौँ उनले नमाने केही छैन, हामी हाम्रो मात्रै सम्पत्ति हो यो, अब उनको र हाम्रो बिचको कुरा होइन, उनको र हाम्रो बिचको सिद्धि हो, हाम्रो मात्रै सम्पत्ति हो यो, हाम्रो मात्रै प्रतिबद्धता हो। हामी 10 बुँदेको कार्यान्वयन गर्छौँ, रचनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ, सृजनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ र अगाडि बढ्छौँ। मुख्य उद्देश्य फेरि पनि एकता हो, मुख्य उद्देश्य पार्टी एकता हो। एकताका लागि जेठ 2 मा पनि आवश्यकता अनुसार फर्किन्छौँ। त्यो कठपुतली ढङ्गले, के अरे कठमुल्लावादी ढङ्गले, जडसूत्रवादी ढङ्गले होइन, रचनात्मक ढङ्गले। काहीँ पर्छ जरुरी छ फर्किन्छौँ, जरुरी छैन फर्किँदैनौँ। मुख्य कुरा के हो हाम्रो भने कमरेडहरूले पनि यो राम्ररी बुझ्नुभएको छ, मुख्य कुरा चाहिँ पार्टी एकता हो।
यो सबै हामीले किन गर्नु परेको? पार्टी एकताका लागि। पार्टी एकता मुख्य कुरा। पार्टी एकताका लागि जे जे गर्नुपर्छ गर्ने, तर हरेकले पार्टी एकता मुख्य कुरा हो भनेर गर्ने, त्यो बुझेर गर्ने। जेठ 2 जस्ताको तस्तै जेठ 2 त्यस यता पार्टी एकीकरण भयो। माओवादी केन्द्रका साथीहरू अहिले पुष्पकमल दाहाल आफ्नो गुट लिएर अलग भए पार्टीबाट, एकीकृत पार्टी छँदैछ। माओवादी कार्यकर्ता हिजो जो माओवादी केन्द्रबाट एकीकृत हुनुभएको थियो उहाँहरू हामीसँग हुँदै हुनुहुन्छ। कतिपयलाई लिएर गएका थिए पुष्पकमलले, फेरि अहिले हामी फर्काउँदैछौँ। आत्तिया छन् पुष्पकमल, बरबराउँदैछन्। एकजना डाक्टरले बाइपोलर भन्नुभएको छ, बाइपोलर गडबडी अरे, त्यो एउटा पोलर मात्रै होइन कि बाइपोलर, त्यो यसो यसो भइरहन्छ क्या त्यो बाइपोलर गडबडी, कहिले यता कहिले यता कहिले यता कहिले यता, यताको पल्टा भारी हो कि सन्चो हो कि बिसन्चो हो कि सन्चो हो कि बिसन्चो, त्यो बाइपोलर। मैले भने होइन त्यो, म डाक्टर पनि होइन, तर डाक्टरले भनेको बाइपोलर। त्यो के हो बाइपोलर, त्यो डाक्टरले जान्नुहुन्छ कि प्रचण्डले जान्नुहुन्छ, मलाई थाहा छैन। तर उहाँलाई त्यस्तो किन भइरहेछ? खैर, अवसर दिनु भनेको एउटा उसले सम्पन्नता हासिल गर्छ, उसको आम्दानी बढ्छ, आम्दानी बढेपछि उसले छोराछोरी पढाउन सक्छ, मान्छे शिक्षित भयो। रोजगारी दिनुको अर्थ रोजगारीमा मात्रै सीमित छैन, रोजगारी दिएपछि उसको आम्दानी हुन्छ, आम्दानीले उसले छोराछोरी पढाउँछ, बुढाबुढी हजुरबा हजुरआमा बा आमाहरूको स्याहार सम्भार गर्छ रोजगारी भएपछि, आम्दानी भएपछि। छोराछोरीको स्वास्थ्यमा ध्यान दिन्छ, राम्रो खाना खुवाउला। गरिबीबाट देश हट्दै जाला, गरिबी हट्दै जाला र देश गरिबीबाट मुक्त हुँदै जाला। त्यसकारण हामीले उत्पादन उत्पादकत्व वृद्धि गर्नुपर्दछ, रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्दछ, आधुनिकीकरण गर्नुपर्दछ, देशलाई पूर्वाधारको विकास गर्नुपर्दछ, बाटाघाटा, पुल, एयरपोर्ट, झोलुङ्गे पुल, केबल कार आदिको विकास गर्नुपर्दछ। यसरी हामीले अनेक क्षेत्रमा ऊर्जाको विकास गर्नुपर्छ, विद्युतीकरण गर्नुपर्दछ। बाटो पुग्यो भने, बिजुली पुग्यो भने, गाउँमा विद्यालय छन् भने, स्वास्थ्य चौकी छ भने जनताले त्यसपछि नयाँ नयाँ खालका पेसा व्यवसाय अपनाउन सक्दछ र त्यसमा अगाडि जान सक्दछ। अब यसरी गरिबी हटाउने, समृद्ध नेपाल बनाउने, विकासका कामलाई अगाडि बढाउने, समृद्ध नेपाल बनाउने र नेपालीलाई सुखी बनाउने। सुखी नेपाली समृद्ध नेपाल भनेको समाजवाद हो। नेपाललाई धनी बनाउनुपर्छ, नेपाली जनतालाई सुखी बनाउनुपर्छ। सुखी बनाउनका लागि खाना पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्न पाउनु पर्यो, घर चाहियो, घर हुनु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, बिमारी हुँदा उपचार पाउनु पर्यो र आधुनिक सुविधाहरू जो उपलब्ध छन् ती प्रयोग गर्न सक्ने हैसियत हुनु पर्यो। आधारभूत आवश्यकताको परिपूर्ति भनेको अब पाँचवटा आधारभूत आवश्यकताको परिपूर्ति खाने, लाउने, बस्ने, शिक्षा र स्वास्थ्य जस्ता कुरा मात्रै भएनन्। अब आधारभूत आवश्यकता भने भित्र तपाईँको मोबाइल पनि पर्छ। मोबाइल तपाईँहरू हरेकसँग छ, मोबाइल बिना तपाईँको जिन्दगी नै नचल्ने भइसक्यो। आधारभूत आवश्यकता एक दिन चिया नखाए हुन्छ, तर एक दिन पनि तपाईँ मोबाइल बिना चल्नै सक्नुहुन्न, हालत त्यो भइसक्यो। भनेको आधुनिक सुविधाहरू, आजका उपलब्ध सुविधाहरू पनि तपाईँलाई चाहियो। बाटामा गाडी चलेन भने तपाईँ कार्यालय जान सक्नुहुन्न, कार्यालयबाट फर्किन सक्नुहुन्न, अथवा ती सुविधा उपलब्ध हुनु पर्यो र प्रयोग गर्न सक्ने हुनु पर्यो। यस ढङ्गले गरिबी अभाव हुनु भएन, अभावभन्दा माथि उठ्नु पर्यो जिन्दगी, अधिकार सम्पन्न हुनु पर्यो जिन्दगी। अधिकार त छ तर त्यहाँ पुग्नै पाइँदैन, संविधानमा लेख्या छ, कानुनमा लेख्या छ, तर पुग्न पाइँदैन भने त्यो अधिकार केही काम लाग्छ? त्यसकारण अधिकारको उपभोग सम्म पुग्न पाउने, गर्न पाउने, उपभोग गर्न पाउने सम्मको पहुँच जनताको हुनु पर्यो। सामाजिक न्याय र समानता हुनु पर्यो। केही मान्छे खरबपति हुने, फोर्ब्स बुकमा नाउँ लेखाउने, विश्वका धनीमा, तर यहाँ नेपालमा अधिकांश मान्छे चाहिँ गरिबै हुने कुराले त्यो दामाशाही बाँड्दाखेरि आम्दानी हरेकका भागमा धेरै परेको देखिन्छ, तर मान्छे चाहिँ गरिब भएका हुन्छन्। त्यसकारण हामीले खोजेको त्यस्तो होइन। सामाजिक न्याय र समानता, कोही पनि गरिब हुनु भएन, कोही पनि पछाडि पर्नु भएन, कसैको पनि जिन्दगी अभावग्रस्त हुनु भएन, कोही पनि पढ्न लेख्न नपाएको हुनु भएन, कोही पनि छोराछोरी पढाउन लेखाउन नपाएको नसक्ने हुनु भएन, कसैले पनि बिमारी हुँदाखेरि आवश्यक उपचार प्राप्त गर्न नसक्ने स्थिति हुनु भएन। सामाजिक न्याय र समानता, अधिकारमा, अवसरमा, सबै कुरामा सामाजिक न्याय चाहियो र राष्ट्रका उपलब्धिहरू, ती उपलब्धिहरूमा समानता चाहियो। त्यसर्थ यी उपलब्धिहरू सहितको समानता। अन्य अरू अनेक प्रकारका असमानताहरू छन्। असमानता अलिक सामान्य कुरा हो, तर विभेद, भेदभाव नेपाली समाजमा छ। त्यो भेदभाव अन्त्य हुनु पर्यो, पक्षपात अन्त्य हुनु पर्यो। सबै भेदभाव रहित जिन्दगी सबैले बाँच्न पाउनु पर्यो। पछाडि परेको समुदाय पनि अगाडि बढ्न पाउनु पर्यो, बढेको हुनु पर्यो। राज्यमा, जनप्रतिनिधित्वमा, नीति निर्माणमा, अनेक कुरामा सबैको पहुँच र हिस्सेदारी, आफ्नो रुचि र क्षमता अनुसारको पहुँच र हिस्सेदारी हुनु पर्यो। सामाजिक न्याय र समानता त्यसरी हरेक क्षेत्रमा प्राप्त गर्नु पर्यो। तैपनि डरको, त्रासको वातावरण छ भने कसैले मेरा अधिकार खोज्छ कि, कसैले मेरो सम्पत्ति खोज्छ कि, अथवा कसैले मेरो अवसर खोज्छ कि, अथवा अरू प्रकारका असुरक्षा शरीरमा, जिउमा, धनमा, परिवारमा, अरू कुनै कुरामा असुरक्षा महसुस हुन्छ भने, शान्ति छैन समाजमा भने, शान्तिपूर्ण ढुक्कले बाँचेको छु म र मलाई कतैबाट खतरा छैन भन्ने परेको छैन भने, यताबाट खतरा होला कि उताबाट खतरा होला कि भन्ने छ भने त्यस्तो समाजमा मान्छे सुखी हुन सक्दैन। त्यसकारण समाजमा शान्ति चाहिन्छ, सुव्यवस्था चाहिन्छ। जनतालाई राज्यले दिनुपर्ने सेवा सुविधाहरू तत्काल सहज ढङ्गले उपलब्ध गराउने, परिआएका बखत राज्य उपस्थित हुने र त्यहाँ जनताका समस्या हेर्ने त्यस खालको परिपाटी हुनुपर्दछ। जनताका काम तत्काल राज्यले गर्नुपर्ने जनताका काम, जनतालाई पुर्याउनु पर्ने सेवा सुविधा पुर्याउने खालको प्रशासन, त्यो कुरा हुनुपर्दछ। जनताको सेवा गर्ने, देशप्रति वफादार, देशप्रति इमान भएको त्यस्तो सरकार हुनुपर्दछ र त्यसरी जनताका हित र देशका हितमा काम गर्ने सरकार हुनुपर्दछ। र सुरक्षित जीवन, भयरहित जीवन, त्रासरहित जीवन त्यो बाँच्न पाउने अधिकार र सम्मानयुक्त जीवन, कसैले कसैलाई अपमान गर्न नपाओस्, कसैबाट अपमान भोग्न नपरोस्, अपमानित हुन नपरोस्, त्यस्तो समाज। यही समाज हो समृद्ध नेपाल, सुखी नेपाली भनेको। त्यही समाजलाई भन्छन् समाजवाद। समाजवाद हामीले भनेको समाजवाद के हो? कोही तर्सिन्छन्, कोही आत्तिन्छन्, कोही समाजवाद भनेर पार्टीको नाम राख्छन् र समाजवाद सिद्ध्याउनका लागि लाग्छन्। समाजवाद बनाउन लागेको पार्टीले, यो पार्टीले नेतृत्व गरेर समाजवाद हुने भयो भनेपछि त्यो पार्टीलाई समाप्त पार्नका लागि कोसिस गर्छ। अहिले बिचरा माधव नेपाल कुदेको देख्दा माया लाग्छ, किन कुद्या होला? कहिले पोखरा, कहिले धरान, कहिले धनकुटा, कहिले बागलुङ, कहिले कहाँ, हातमा टोपी लिएर कुद्या छ, कुद्या छ। किन कुदेको तपाईँहरूलाई थाहा छ? देश बनाउन होइन, एमाले बिगार्नका लागि कुद्या छ, कुद्या छ। यो एमाले बिगार्न राणा शासनमा यो जन्मिएको, यसलाई कृष्ण जस्तै जन्मिने बित्तिकै मार्न खोजेको थियो, मार्न सकेन। त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो 8 सालमा, 4 वर्ष प्रतिबन्ध लगाएर दमन गर्दा सानैमा बच्चै हुँदा टुकुटुकु हिँडेका बेला यो पार्टीलाई मास्न सकेन।
देश दुनियाँका प्रतिक्रियावादी शक्ति लागेर 2008 साल माघ 1 गते मातृका प्रसाद कोइराला काङ्ग्रेसको सभापति प्रधानमन्त्री भए। 4 गते भारत गए। भारत 4 गते गएर 11 गते फर्किँदा भारतका सेना उत्तरी चेकपोस्टमा लगेर 17 ठाउँमा पूर्वदेखि पश्चिमसम्म 17 ठाउँमा राख्ने सम्झौता गरेर चेकपोस्ट भारतका सेना, दक्षिणका सेना उत्तरमा लगेर उत्तरको छिमेकीका पहरेदार बनाएर राख्ने त्यो बुद्धिका अनि राष्ट्रवादी देशभक्त स्वाधीनताका पक्षधर, सार्वभौम सत्ताका पक्षधर एमालेलाई सहन्छ काङ्ग्रेसले। अनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो, यो सब भएन भन्ने बित्तिकै प्रतिबन्ध लगायो। जबसम्म काङ्ग्रेसको शासन रह्यो 4 वर्ष मातृकाको नेतृत्वमा 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष कम्युनिस्ट पार्टी प्रतिबन्धित रह्यो, समाप्त भएन। टङ्कप्रसाद आचार्य काङ्ग्रेस ढल्यो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि टङ्कप्रसाद आचार्यले कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध ज्यादती हो, फुकुवा गर्नुपर्छ भनेर तत्काल खोले। काङ्ग्रेस त्यस्तो लोकतान्त्रिक पार्टी हो जो सहयात्रीलाई प्रतिबन्ध लगाउँछ, दक्षिणपन्थी प्रतिक्रियावादीहरूलाई बोक्छ, भणुवा बिगारुवाहरूलाई बोक्छ, जस्तो अहिले बोकेको छ। यो काङ्ग्रेसको आजको मात्रै चरित्र होइन। देश भणुवाहरू, देशका समस्याहरू बिगारुवाहरू हो, त्यस्ताहरूलाई काङ्ग्रेसले उहिलेदेखि बोक्छ। यो 7-8 सालदेखि भने नि मैले काङ्ग्रेसको प्रधानमन्त्री हुने बित्तिकै माघ 1 गते काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, माघैबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध काङ्ग्रेसले लगाउन सकेन। 2/3 ल्याएको 15 सालमा काङ्ग्रेसले त्यसले सकेन। 46 सालपछि कङ्ग्रेसको बहुमत आयो। 30,000 कार्यकर्ता नेकपा एमालेका 30,000 कार्यकर्तामाथि देशभरि मुद्दा लाग्यो। सिन्धुपाल्चोकमा कतिलाई मुद्दा लागेको थियो तपाईँहरूलाई थाहा हो। सार्वजनिक अपराध भनेको छ, के भनेको छ, काङ्ग्रेसले तपाईँहरूलाई कुट्छ, तपाईँहरूमाथि नै मुद्दा लाउँछ। काङ्ग्रेसमाथि मुद्दा दर्तै लाग्दैन, दर्तै गर्न दिँदैन, अनि एमालेमाथि मुद्दा दर्ता गरिहाल्छ, झुटा मुद्दा। हामीले दर्ता गर्न गयो, कुटाइ उनीहरूले कुटे भनेर गयो भने नगरी नहुने अवस्था पऱ्यो भने उताको पनि कुटे भन्ने मुद्दा हाल्छ। दुईटा मुद्दा हालेपछि अनि मिलापत्र गर्नु पर्यो भनेर सिडिओ र पुलिस धाकोधाई गरेर मिलापत्र गराउँछ, गाउँका मान्छेहरूलाई दबाब दिएर। अहिलेको मात्रै होइन यो। अर्थात् मैले भनेको के भने उस बेलादेखि कम्युनिस्ट पार्टीलाई सिद्ध्याउँछु भन्दा जति कम्युनिस्ट पार्टीलाई पछार्छ, भकुन्डो जस्तै जति धेरै पछार्छ त्यति माथि उफ्रिन्छ। भकुन्डो पछारे जस्तो हुन्छ नेकपा एमाले। उहिले पनि धेरैपल्ट पछार्न खोज्यो, ड्वाङ्ग पछारो झन् माथि।